दर्शकवृन्द, तपाईहरुको माझमा म चेत बहादुर थिङ बोन्बो महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार दर्शकवृन्द, हामी नेपाल झाँक्री संघले यसपालिको शिवरात्रिमा कहाँ जाँदैछौँ त हामी नेपाल झाँक्री संघ तपाईहरुको माझमा जानकारी गराउन चाहन्छौँ। यसपालि शिवरात्रिको दिनमा हामीले नेपालको सबै जिल्लाको बोन्बो झाँक्री माताहरूलाई हामीले निमन्त्रण गरेर बोलाइसकेको छौँ। यसपालिको शिवरात्रिको दिनमा पशुपति भण्डारेश्वर महादेवको मन्दिरमा दर्शन गर्नको लागि हामी नेपाल झाँक्री संघ फागुनको 3 गते शिवरात्रिको दिन भण्डारेश्वर महादेवको मन्दिर दर्शन गर्नको लागि हामी नेपाल झाँक्री संघ परिवार आउँदै हुनुहुन्छ। सम्पूर्णलाई यही जानकारी गराउन चाहन्छु। र यसै गरी देशभरमा छरिएका बोन्बो झाँक्री माता सम्पूर्णलाई पनि म जानकारी गराउन चाहन्छु। यसपालि पशुपति भण्डारेश्वर महादेवको मन्दिरमा हामी नेपाल झाँक्री संघ परिवार र यसै गरी देशैभरको झाँक्रीहरू दर्शन गर्दै ज्ञान शक्ति ऊर्जा माग्दै हामी नेपाल झाँक्री संघ परिवार अगाडि बढ्ने तपाईहरुको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसै गरी हामी नेपाल झाँक्री संघले बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्दै नेपालको सबै जिल्लाको झाँक्री बोन्बो माताहरूलाई एक गर्दै सबै जिल्लामा गुम्बा निर्माण गर्दै मन्दिर निर्माण गर्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ भने हामी नेपाल झाँक्री संघले हिजो विगत लामो समयमा पनि वर्षौनी शिवरात्रिको दिनमा कहिले हामी कुम्बेश्वर मेला, कहिले हामी पशुपति, कहिले हामी चाहिँ डोलेश्वर, यसै गरी विभिन्न धार्मिक क्षेत्र पुगिरहेको थियौँ भने यसपालि चाहिँ हामी पशुपति भण्डारेश्वर महादेवको मन्दिरमा दर्शन गर्नको लागि देशैभरका झाँक्रीहरू हामीले बोलाएर हामी जाँदैछौँ भन्न चाहन्छु। र पशुपति भण्डारेश्वर महादेवको मन्दिरमा फागुन 3 गते नेपालको सम्पूर्ण भक्तहरू पनि आउँदै हुनुहुन्छ भने हामी नेपाल झाँक्री संघ परिवार पनि जाँदै हुनुहुन्छ। सम्पूर्णलाई शिवरात्रिको शुभकामना दिन चाहन्छु, सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यसै गरी हामी नेपाल झाँक्री संघ परिवार तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै महत्त्वपूर्ण सूचना ल्याएर आउने बाचा गर्दै नेपाल झाँक्री संघ परिवार बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।